म चाहिँ अहिले स्वयम्भू आइपुगेको छु। दर्शन गर्ने। अनि स्वयम्भू चाहिँ अलिकति हाइटमा छ, अनि यसरी आयो। अब यहाँ दर्शन गरौँ। यो चाहिँ ढुङ्गाको यसो नक्साहरू पाउने नक्साहरू पनि रहेछ, सबै कुराहरू हस्तकलाहरू सबै छ। सर घुम्नलाई पनि राम्रो छ, दर्शन गर्नलाई पनि राम्रो ठाउँ। अनि यो चाहिँ चित्रहरू नक्साहरू भनेको हिमालको नक्साहरू रहेछ, एकदम राम्रो। त्यता पनि छ जाने ठाउँ चाहिँ, तर म चाहिँ यता घुम्छु, यता एक राउन्ड घुमेर हेर्छु अनि कस्तो रहेछ। धेरै समयपछि आएको हुनु त। स्वयम्भूको दर्शन लगभग सकियो, सकिसक्यो। अब यहाँदेखि चाहिँ अब एक ठाउँको फेरि म यसो यात्रामा जान्छु। त्यसरी आज यसो फुर्सदको समयमा यसो घुम्नलाई निस्केको भनौँ न। यसो मालाको व्यापारहरू भयो, त्यो ठुल्ठुलो ठुल्ठुलो छ, यो सबै छ। सबैभन्दा भिड देखियो यहाँ। अनि यहाँदेखि देखिने काठमाडौँ सहर त्यही पर धरहरा पनि देखिरहेको छ। अनि यो सबसे ठुलो घन्टी भयो होला, त्यो उकालो चढेर आउनुपर्छ। यस्तो उकालो छ, एक साइडमा आउने एक साइडमा जाने र काठमाडौँ सहर यहाँबाट देख्ने त्यो धरहरा भयो, त्यो सबै चाहिँ बहुत रमाइलो छ। घुम्नु आउँदाखेरि, दर्शन गर्न आउँदाखेरि एकदम घुम्नुलाई पनि राम्रो ठाउँ, दर्शन गर्नलाई पनि राम्रो ठाउँ हो यो। यहाँ चाहिँ अब जे होस् सकियो भने यहाँदेखि काठमाडौँ सहर हेरौँ एकचोटि। यहाँदेखि देखिने काठमाडौँ सहर चाहिँ रमाइलो छ, रमाइलो छ, धरहरा देखिरहेछ त्यहाँ। त्यो स्वयम्भूको सबभन्दा माथि हाइट चाहिँ माथिसम्म देखिरहेछ। हिजो पानी परेर आज घाम लागिरहेछ, अलिकति गर्मी पनि छ भइरहेछ आज। छोटो छोटो जानकारी दिने भिडियो फेरि अर्को म बनाउँदैछु, अर्को ठाउँमा फेरि जाँदैछु यहाँबाट। अनि सबैजनाले भिडियो हेरिदिनु होला भन्न चाहन्छु।